नमस्कार तथा शुभ प्रभात। नयाँ बिहानीसँगै एक्सप्लोर नेपाल टेलिभिजन मार्फत हरेक दिन बिहान 8:10 देखि 8:50सम्म प्रसारण हुने विशेष कार्यक्रम ज्योतिष दर्शनमा देशभित्र तथा देशबाहिर रहेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म ज्योतिष आचार्य राजेश घिमिरे। जीवनमा सफलता आउँदा संयम आवश्यक हुन्छ, चुनौती आउँदा धैर्य आवश्यक हुन्छ र निर्णय लिनुपर्ने अवस्थामा विवेक आवश्यक हुन्छ। त्यसैले तपाईँको जीवनयात्रामा कुनै प्रश्न छ, कुनै जिज्ञासा छ, कुनै अन्यल छ अथवा आफ्नो जन्मकुण्डली, ग्रहगोचर र जीवनका विभिन्न पक्षबारे केही बुझ्न चाहनुहुन्छ भने कृपया ज्योतिष दर्शनसँग जोडिनुहोला। तपाईँका जिज्ञासा, प्रश्न र अनुभवहरूलाई हामी सम्मानका साथ ग्रहण गर्नेछौँ। समय मिलेमा प्रत्यक्ष फोन सम्पर्क मार्फत तपाईँहरूसँग संवाद गर्दै तपाईँका प्रश्नहरूको ज्योतिषीय दृष्टिकोणबाट सरल र स्पष्ट उत्तर पनि प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। त्यसैले आफ्नो मनमा प्रश्न नराख्नुहोस्, हामीसँग जोडिनुहोस्। सायद तपाईँले खोजिरहनु भएको उत्तरले तपाईँले आफ्नो वर्तमानलाई अझै राम्रोसँग बुझ्न र भविष्यतर्फ अझै आत्मविश्वासका साथ अघि बढ्न पनि प्रेरणा दिन सक्छ। यो सुन्दर नयाँ बिहानीमा आशालाई साथमा राखौँ, सकारात्मक सोचलाई आत्मसात गरौँ, कर्मलाई निरन्तरता दिउँ र समयका सङ्केतलाई बुझ्दै जीवनलाई अझ सुन्दर बनाउने प्रयास गरौँ। जीवनको बाटो सबैका लागि समान हुँदैन। कसैका लागि आज अवसरको दिन हुन सक्छ, कसैका लागि नयाँ चुनौतीको सामना गर्ने समय हुन सक्छ। कतिपय अवस्थामा हामीसँग क्षमता हुँदाहुँदै पनि सही निर्णय लिन नसक्दा अन्यलमा पर्न सक्छौँ। यस्ता परिस्थितिमा आफ्नो अवस्था बुझ्ने, सम्भावनालाई पहिचान गर्ने र सकारात्मक सोचका साथ अघि बढ्ने प्रेरणा दिनु नै यस कार्यक्रमको मूल उद्देश्य रहेको छ। जीवनमा आउने असफलता, सफलता, चुनौती, अवसर र अन्यलका बीच सही समय, सही निर्णयको महत्त्व हुने गर्छ। यही यात्रामा तपाईँलाई केही मार्गदर्शन र आफ्ना जिज्ञासाहरूको समाधान आवश्यक छ भने हामीसँग जोडिन नभुल्नुहोला। तपाईँको मनमा जन्मकुण्डली, ग्रहदशा, विवाह, प्रेम, शिक्षा, रोजगार, व्यवसाय, आर्थिक अवस्था, सन्तान, विदेश यात्रा, घर जग्गा, वास्तु, पूजा अनुष्ठान अथवा अन्य कुनै ज्योतिषीय विषयसँग सम्बन्धित प्रश्नहरू छन् भने स्क्रिनमा देखाइएको 061 580 432 नम्बरमा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। फोन गर्नुअघि आफ्नो पुरा नाम, जन्ममिति, जन्म समय र जन्मस्थान तयार राख्नुहोला। कार्यक्रमको समय र प्रत्यक्ष प्रसारणको सम्भावना अनुसार तपाईँका प्रश्नको उत्तर दिने हाम्रो प्रयास जारी नै रहनेछ। यी सम्पूर्ण जानकारीहरू सँगसँगै अब हामी प्रवेश गरौँ ज्योतिष दर्शनको पहिलो खण्डमा आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल श्रावण 28 गते बिहिबार, तदनुसार 13 अगस्त 2026। संवत्सरको कुरा गर्दा अहिले रौद्र नामको संवत्सर चलिरहेको छ भने नेपाल संवत 1146 रहेको छ। ऋतुचक्र अनुसार अहिले हामी वर्षा ऋतुमा छौँ र मासका हिसाबले श्रावण मास चलिरहेको छ। सूर्यको वार्षिक गतिका आधारमा भने अहिले दक्षिणायनको समय हो। तिथि विचार गर्दा आज श्रावण पक्षको प्रतिपदा तिथि रहेको छ। यो प्रतिपदा तिथि राति 9:42 सम्म रहनेछ र त्यसपछि शुक्ल पक्षकै तृतीया तिथि प्रारम्भ हुनेछ। नक्षत्र परिवर्तनतर्फ हेर्दा दिनको सुरुवातमा अश्लेषा नक्षत्रको प्रभाव रहनेछ र बिहान 7:41 पछि मघा नक्षत्रमा प्रवेश गर्नेछ। चन्द्रमाले पनि बिहानको समयमा कर्कट राशि छोडेर सिंह राशिमा प्रवेश गर्नेछ। योगतर्फ हेर्दा वरिवान योग रहेको छ। त्यसैगरी दिनको प्रारम्भमा किंस्तुङ्गकरण रहनेछ भने पछि बबकरण प्रारम्भ हुनेछ। त्यसैगरी आनन्दादि योगको विचार गर्दा आज अमृत योग रहेको छ। अब आकाशीय ग्रह स्थितिलाई निहाल्दा आज पनि कर्कट राशिमा सूर्य र बृहस्पतिको स्थिति रहनेछ। मिथुन राशिमा मङ्गल र शुक्र रहेका छन्। सिंह राशिमा बुध र केतुको प्रभाव रहनेछ। त्यसैगरी मीन राशिमा शनि र कुम्भ राशिमा राहु रहेका छन्। चन्द्रमा भने बिहान अश्लेषा नक्षत्रसहित कर्कट राशिबाट अघि बढेर सिंह राशिमा प्रवेश गर्नेछ। विशेष गरी आज चन्द्रमा सिंह राशिमा प्रवेश गरेपछि आत्मविश्वास, नेतृत्व क्षमता, प्रतिष्ठा, सृजनशीलता तथा सामाजिक प्रस्तुतिसँग सम्बन्धित विषयहरूमा बढी सक्रियता देखिन सक्छ।
तिथि, वार, नक्षत्र, योग र करणले दिनभरिका शुभ अशुभ समयबारे सङ्केत गर्ने गर्दछ। वैदिक परम्परामा कुनै पनि कार्य प्रारम्भ गर्नुअघि पञ्चाङ्ग हेर्ने परम्परा रहिआएको छ। यसले समयको महत्त्व बुझ्न र योजनाबद्ध रूपमा अघि बढ्न पनि प्रेरित गर्छ। आज श्रावण शुक्ल प्रतिपदा तिथि परेको छ। आजको दिनदेखि नेपाल सम्वत 1146 अन्तर्गतको गुल्लाथ अर्थात् गुल्ला पर्वको प्रारम्भ हुँदैछ। विशेष गरी नेवार तथा बौद्ध समुदायका लागि यो पर्व अति नै महत्त्वपूर्ण अवधिका रूपमा लिने गरिन्छ। साथै आज औँसी समाप्त भई श्रावणको शुक्ल पक्ष आरम्भ भएकोले जप, ध्यान, देवपूजा तथा धार्मिक अनुष्ठानका दृष्टिले पनि दिन अत्यन्त महत्त्वपूर्ण रहेको छ। शुक्ल पक्षलाई देवपूजा, जप, ध्यान, व्रत तथा शुभ सङ्कल्पका लागि अनुकूल पक्षका रूपमा लिइन्छ। त्यसैले आजको दिन आफ्नो मनमा सकारात्मक विचार राख्दै भगवान शिवको आराधना गर्ने, जलाभिषेक गर्ने तथा आफूले सकेअनुसार दान पुण्य गर्न सक्नुहुनेछ। आउनुहोस्, यस पवित्र आरम्भमा हामी सबैले भक्तिपूर्वक भगवानको आराधना गरौँ, मनलाई शुद्ध बनाऊँ, सत्कर्म गरौँ र आफ्नो सामर्थ्यअनुसार दीन दुखी र तथा आवश्यकतामा परेकाहरूलाई सहयोग पनि गरौँ। असल विचार, सत्कर्म, संयम र ईश्वर भक्तिलाई जीवनको आधार बनाउँदै सुख, शान्ति र समृद्धिको कामना पनि गरौँ। सत्य, सेवा, संयम र सदाचार नै मानव जीवनका सबैभन्दा ठूला सम्पत्ति हुन्। धर्मको मार्गमा हिँड्ने व्यक्तिलाई ईश्वरको कृपा सधैँ साथ रहन्छ। यही शुभकामनासहित आजको दिन यहाँहरू सबैका लागि सुख, शान्ति, समृद्धि र सफलताले भरपूर्ण रहोस्। त्यसैगरी आजको राशिफल, ग्रहगोचर, शुभ समय, अशुभ समय, पूजापाठका लागि उपयुक्त समय, धार्मिक पर्व परम्परा, वास्तु सम्बन्धी उपयोगी जानकारी तथा तपाईहरूले पठाउनुभएका जिज्ञासाहरूको क्रमशः उत्तर पनि प्रस्तुत गर्नेछौँ। अब हामी प्रवेश गरौँ ज्योतिष दर्शनको दोस्रो खण्डमा आजको राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन उत्साह र आत्मविश्वास बढाउने खालको दिन रहेको छ। रोकिएका कामलाई अगाडि बढाउने अवसर मिल्न सक्छ। आफ्नो क्षमता देखाउने अवसर पनि आउन सक्छ। तर हतारमा भने निर्णय नगर्नु नै तपाईहरूको लागि राम्रो हुन्छ। आर्थिक क्षेत्रमा सामान्य सुधारको सङ्केत रहेको छ। परिवारका सदस्यहरूबाट सहयोग मिल्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा आपसी समझदारी पनि बढ्नेछ। स्वास्थ्यका दृष्टिकोणले भने थकान र निद्रामा अलि बढी समस्या हुन सक्छ, त्यसले त्यो कुरामा अलिक बढी ख्याल गर्नुहोला। तपाईहरूको लागि आजको दिनमा शुभ अङ्क 9 रहेको छ भने शुभ रङ रातो रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिनमा धैर्य र योजनाबद्ध रूपमा काम गर्ने दिन रहेको छ। आर्थिक विषयमा सोचविचार गरेर अगाडि बढ्दा लाभ मिल्न सक्छ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिन सक्छ। लामो समयदेखि प्रतीक्षा गरेको समाचार प्राप्त हुन सक्छ। पारिवारिक वातावरण सुखद रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। अनावश्यक खर्च भने तपाईहरूले नियन्त्रण गर्नु राम्रो रहनेछ। तपाईहरूको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ सेतो रहेको छ आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिनमा सम्पर्क, सञ्चार र नयाँ अवसरको दिन बन्न सक्छ। तपाईको बोली र व्यवहारबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। नयाँ व्यक्तिसँग भेटघाट हुन सक्छ, जसबाट भविष्यमा फाइदा पनि पुग्न सक्छ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बन्नेछ। जागिर तथा व्यवसायमा नयाँ जिम्मेवारी आउन सक्छ। आर्थिक कारोबार गर्दा कागजात राम्रोसँग जाँच गरेर मात्रै गर्नुहोला। तपाईहरूको लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ हरियो रहेको छ आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन भावनात्मक रूपमा महत्त्वपूर्ण रहेको छ। परिवार र आफन्तजनसँगको सम्बन्ध अझ नजिक बन्न सक्छ। लामो समयदेखि मनमा रहेका कुनै विषयमा सकारात्मक समाधान खोज्न चाहनुहुन्छ भने त्यो पनि प्राप्त हुन सक्नेछ। आर्थिक पक्ष सामान्य रहनेछ। काममा जिम्मेवारी बढे पनि त्यसलाई पुरा गर्ने क्षमता तपाईमा रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा मिठासता बढ्नेछ। स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूका लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ सेतो रहेको छ। आजको दिनमा सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूको लागि आत्मविश्वास र नेतृत्व क्षमताको बढ्ने दिन रहेको छ। कार्यक्षेत्रमा तपाईको निर्णय र विचारको प्रशंसा हुन सक्छ। उच्च अधिकारी वा प्रभावशाली व्यक्तिसँग सम्पर्क हुन सक्छ। नयाँ काम सुरु गर्ने सोच छ भने योजना बनाएर अघि बढ्नु राम्रो हुनेछ। आर्थिक लाभको सम्भावना रहे पनि ठूलो जोखिम लिनबाट चाहिँ बच्नुहोला। प्रेम सम्बन्धमा भने सकारात्मक वातावरण बन्ने सम्भावना रहेको छ। तपाईहरूको लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ सुनौलो रहेको छ। आजको दिनमा कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिनमा मेहनतको परिणाम प्राप्त गर्ने समय बन्न सक्ने दिन रहेको छ। विगतमा गरेका कामको परिणाम राम्रो रहनेछ। विद्यार्थीले पढाइमा राम्रो प्रगति गर्न सक्नेछन्। जागिरे व्यक्तिका लागि नयाँ जिम्मेवारी आउन सक्छ। आर्थिक कारोबारमा सावधानी अपनाउनुहोला। परिवारमा सानो कुरालाई लिएर विवाद नगर्नुहोला। स्वास्थ्य भने तपाईको सामान्य रहनेछ। तपाईहरूको लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ हरियो रहेको छ। आजको दिनमा तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिनमा सम्बन्ध र सहकार्यका दृष्टिले दिन अत्यन्त राम्रो रहेको छ। साथीभाइ तथा सहकर्मीबाट सहयोग प्राप्त हुनेछ। व्यवसायमा नयाँ साझेदारी वा नयाँ योजना बनाउने अवसर पनि आउन सक्छ। आर्थिक रूपमा लाभदायक समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा पुराना असमझदारीहरू हट्दै जाने सम्भावना रहेको छ। यात्राको अवसर पनि आउन सक्छ। निर्णय गर्दा अरूको दबावभन्दा आफ्नै विवेक प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरूको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। आजको दिनमा वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन दृढ इच्छाशक्ति र साहसका साथ अघि बढ्ने दिन रहेको छ। रोकिएको काम पुरा गर्ने अवसर मिल्न सक्छ। कार्यक्षेत्रमा प्रतिस्पर्धा बढे पनि तपाईले आफ्नो क्षमता प्रमाणित गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा सुधारका सङ्केतहरू रहेका छन्। गोप्य कुरा सबैसँग साझा नगर्नु नै राम्रो हुनेछ। प्रेम सम्बन्धमा भने विश्वास र समझदारी कायम राख्नु तपाईहरूको लागि उपयुक्त हुनेछ। तपाईहरूको लागि आजको दिनमा शुभ अङ्क 9 रहेको छ भने शुभ रङ गाढा रातो रहेको छ। धनु राशि। धनुराशि हुनेहरूको लागि आजको दिनमा नयाँ ज्ञान, यात्रा र नयाँ सम्भावनासँग जोडिने दिन रहेको छ। विद्यार्थी तथा अनुसन्धानमा लागेका व्यक्तिका लागि दिन उत्साहजनक रहनेछ। विदेश वा टाढाको स्थानबाट शुभ समाचार प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा नयाँ अवसर देखिन सक्छ। आर्थिक पक्षमा सुधार भए पनि अनावश्यक खर्चबाट पनि बच्नु राम्रो रहला। धार्मिक तथा आध्यात्मिक कार्यको दृष्टिकोणले दिन अत्यन्त राम्रो रहेको छ। तपाईहरूको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। आजको दिनमा मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिन मेहनत र अनुशासनले राम्रो परिणाम प्राप्त गर्ने दिन रहेको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। पुरानो काम पुरा गरेरै छाड्ने तपाईहरूको सोचाइ वृद्धि हुन सक्छ। आर्थिक कारोबारमा सावधानी अपनाए लाभ प्राप्त गर्न पक्कै सक्नुहुनेछ। परिवारका ज्येष्ठ व्यक्तिको सुझाव उपयोगी हुन सक्छ। प्रेम तथा दाम्पत्य सम्बन्ध सामान्यभन्दा राम्रो रहनेछ। तपाईहरूको लागि शुभ अङ्क 8 रहेको छ भने शुभ रङ निलो रहेको छ। आजको दिनमा कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा नयाँ सोच र नयाँ योजनाको दिन बन्न सक्छ। तपाईले लामो समयदेखि सोचिरहेको कुनै कामलाई व्यवहारमा उतार्ने अवसर पनि मिल्न सक्छ। प्रविधि तथा सञ्चारसँग सम्बन्धित काममा सफलता मिल्ने सम्भावना रहेको छ। साथीभाइबाट सहयोग प्राप्त हुनेछ। आर्थिक लाभको सम्भावना भए पनि जोखिमपूर्ण लगानीबाट भने टाढा रहनु राम्रो होला। स्वास्थ्यमा मानसिक तनाव कम गर्न ध्यान तथा विश्राम तपाईहरुको लागि उपयोगी हुनेछ। तपाईहरुको लागि आजको दिनमा शुभ अङ्क 4 रहेको छ भने शुभ रङ निलो रहेको छ। अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिनमा भावनात्मक तथा आध्यात्मिक दृष्टिकोणले दिन अत्यन्त राम्रो रहेको छ। धार्मिक कार्य, पूजा आराधना तथा ध्यानमा मन जानेछ। काममा धैर्य राख्दा सफलता प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा बिस्तारै सुधार आउने सङ्केत रहेको छ। परिवारका सदस्यहरूसँग महत्त्वपूर्ण कुराकानी हुन सक्छ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। कसैलाई विश्वास गर्दा उसको व्यवहार राम्रोसँग बुझेर मात्रै निर्णय गर्नुहोला। तपाईहरुको लागि शुभ अङ्क 7 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ आजको दिनमा। आदरणीय दर्शकवृन्द, यही थियो आजको विस्तृत राशिफल। आदरणीय दर्शकवृन्द, राशिफलले सम्भावनाको सङ्केत गर्दछ। तसर्थ जीवनमा सफलता प्राप्त गर्न सही समयसँगै सही कर्म, सकारात्मक सोच, धैर्य, इमान्दारी र निरन्तर प्रयासको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। दर्शकवृन्द, हामी सधैँ एउटा महत्त्वपूर्ण कुरा स्मरण गराउन चाहन्छौँ कि ज्योतिषले सम्भावना र समयको सङ्केत दिन्छ, तर जीवनलाई सफल बनाउने सबैभन्दा ठूलो शक्ति तपाईँको कर्म, विवेक र निरन्तर प्रयासमा नै निर्भर पर्दछ। शुभ समयले अवसर दिन सक्छ, तर त्यस अवसरलाई सफलतामा रूपान्तरण गर्ने काम तपाईँको मेहनतले गर्छ। जीवनको वास्तविक परिवर्तन तपाईँको सत्कर्म, सही निर्णय, सकारात्मक सोच, दृढ आत्मविश्वास र निरन्तर प्रयासबाट सम्भव हुन्छ। शुभ अवसरले, शुभ ग्रहयोगले अवसरको ढोका खोल्न सक्छ, तर त्यस अवसरलाई उपलब्धिमा रूपान्तरण गर्ने शक्ति भने तपाईँको कर्ममै निहित हुन्छ। त्यसैले जीवनप्रति आशावादी रहनुहोस्, धर्म र संस्कृतिप्रति आस्था राख्नुहोस्, सकारात्मक सोचका साथ अघि बढ्नुहोस्। भगवानको कृपा, गुरुजनको आशीर्वाद र आफ्नै मेहनतले जीवन अवश्य उज्यालो बन्नेछ। हामीलाई विश्वास छ यो कार्यक्रमले तपाईहरूलाई केवल जानकारी मात्रै होइन, जीवनलाई सकारात्मक ढङ्गले हेर्ने प्रेरणा पनि प्रदान गर्नेछ। अब प्रवेश गरौँ ज्योतिष दर्शनको तेस्रो खण्डमा प्रत्यक्ष फोन संवाद मार्फत कुण्डली विमर्शतर्फ। आदरणीय दर्शकवृन्दहरू, तपाईसँग ज्योतिष, वास्तु, धर्म, संस्कृति वा जीवनसँग सम्बन्धित कुनै प्रश्न वा जिज्ञासाहरू छन् भने एक्सप्लोर नेपाल टेलिभिजनको सम्पर्क नम्बर 061 580 432 को बाटो भएर हामीले आफ्नो जिज्ञासा पठाउन वा प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामी बारम्बार भनिरहेका छौँ, तपाईँले आफ्नो सन्तानको विषयमा, आफ्नो विषयमा, आफन्तजनको विषयमा, इष्टमित्रको विषयमा अथवा अन्य कुनै सम्पर्कमा रहेका व्यक्तिहरूको विषयमा तपाईँ उहाँहरूको भूत, वर्तमान र भविष्यसँग सम्बन्धित कुनै प्रकारको जिज्ञासा राख्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको सम्पर्क नम्बर 061 580 432 को बाटो भएर हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईहरू आफ्नो सन्तानलाई के पढाउँदा ठिक हुनेछ, कता पढाउँदा ठिक हुनेछ अथवा विदेश जाँदै हुनुहुन्छ भने कुन दिशातर्फ जाँदा उपयुक्त होला भन्नेसँगको सम्बन्धित जिज्ञासा राख्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको सम्पर्क नम्बरमा फोन गर्नुहोला। यति बेला भने हाम्रो स्टुडियोमा कोही मित्र जोडिसक्नु भएको छ, ढिला नगरी उहाँलाई स्वागत गरौँ। कहाँदेखि को बोल्नुभयो? हेलो, नमस्ते।
नमस्कार ज्योतिष सर।
कहाँदेखि को बोल्नुभयो?
म साजन मानन्धर, कतारबाट।
साजन मानन्धर भन्नुभयो, कतारदेखि भन्नुभयो है।
हजुर सर।
साजनजी, कसको विषयमा जिज्ञासा लिएर आउनुभएको छ?
मेरै विषयमा जिज्ञासा लिन आएको छु।
साजनजी, हजुरले आफ्नो जन्ममिति बताइदिनु होला।
मेरो जन्ममिति 2082 साल, ए बयासी अरे 62 साल,
2062 साल
4 महिना 12 गते।
4 महिना 12 गते।
जन्म समय कहाँ रहेको छ साजनजी?
मेरो जन्म समय
सरी, जन्म समय कति रहेको छ?
9 बजे बिहानको।
9 बजे बिहान भन्नुभयो। जन्मस्थान कहाँ रहेको छ साजनजी?
मेरो जन्मस्थान चाहिँ स्याङ्जा, के भन्नु, हजुर हजुर
स्याङ्जा है। ठिक छ साजनजी, तपाईँको कुण्डली हामीले निर्माण गरिसकेका छौँ। तपाईँले मीन राशि हेर्ने गर्नुभएको छ साजनजी?
हजुर
तपाईँको कुण्डलीको ग्रह स्थिति अनुसार लग्नमा शुक्र रहेको छ। तपाईँ अलिकति कामुकता बढी भएको व्यक्ति हुनुहुन्छ। तपाईँ आफ्नो स्त्री जातिसँग भने अलिकति जोगिएर मात्रै काम गर्नुहोला है, त्यस्तो सम्भावना रहेको छ। र मुखमा बृहस्पतिको वास छ, बोल्दाखेरि अलि विवेक पुर्याउनु होला। तपाईँले बोलेका शब्दहरू ठ्याक्कै लाग्न सक्ने सम्भावना छन्। त्यसले गर्दा कसैलाई पनि अप्रिय वचन नबोल्नुहोला। तपाईँको मन सफा रहेको छ, तर कहिलेकाहीँ दाँत, मुख र गिजा सम्बन्धी भने समस्या देखिन सक्छ।
हजुर सर।
तपाईँ को चन्द्रमा अलि पीडित अवस्थामा रहेका छन्। त्यसले गर्दा तपाईँ जन्मिसके पछाडि बाल्यकालमा धेरै प्रकारको घाउ चोटपटकहरू, तनावहरू, विभिन्न प्रकारको रोगहरूबाट ग्रसित भएर तपाईँ यहाँसम्म आइसक्नु भएको छ। र अब बाँकी जिन्दगी तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने पूर्णिमाको व्रत आराधना, सोमबारको दिन शिव पार्वतीको उपासना र चन्द्रमाको उदाउँदै गरेको चन्द्रमालाई एकछिन भए पनि शीतलता प्रदान गरी अर्घ दिई, चन्द्रमालाई अर्घ दिई शीतलता लिनुहोला। त्यसो गर्नुभयो भने तपाईँको आत्मबल पनि बढ्नेछ र तपाईँलाई जुन बाल्यकालमा रोगहरूले सतायो ती समस्याहरूबाट मुक्त हुन सक्नुहुनेछ। र अहिले पनि तपाईँलाई बढी मात्रामा चिसो लाग्ने, एलर्जी हुने, कफ आदि इत्यादि समस्या हुने समस्या देखिन सक्छन्। त्यसले गर्दा त्यो रोग पनि निवारणको लागि तपाईँले त्यो गर्नुपर्ने आवश्यक रहेको छ। तपाईँको भाग्यस्थानमा मङ्गल स्वगृही भएर बसेको छ। यो अत्यन्त राम्रो योग पनि रहेको छ। तपाईँको भाग्यले निकै साथ दिने सम्भावना रहेको छ। तपाईँ IT, engineering, technical फिल्डहरू, डाक्टर, म्याथको क्षेत्र तपाईँलाई अत्यन्त राम्रो रहेको छ। तपाईँको दिमाग अत्यन्त चल्ने गर्छ र यो दिमागलाई तपाईँले सही ठाउँमा प्रयोग गर्नुहोला, सदुपयोग गर्नुहोला र तपाईँले जग्गा, जमिन आदि कुराहरूबाट पनि अत्यन्त लाभ रहेको छ। त्यो क्षेत्रमा पनि तपाईँ काम गर्न सक्नुहुनेछ। तपाईँ बोल्दा भने अलिकति विवेक पुर्याउनुहोला। बोली राम्रो नै रहेको छ, तर कहिलेकाहीँ तपाईँको बोलीले व्यक्तिहरूलाई तपाईँको बोली अप्रिय लाग्न सक्छ र त्यसबाट तपाईँले घाटा पुग्न सक्छ। र आत्मबल कमजोरै रहेको छ। त्यसले गर्दा सूर्य भगवानको स्थिति आराधना गरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईँको लागि वैदेशिक यात्रा भने अत्यन्त राम्रो रहेको छ। तर यतिखेरको समय भने वैदेशिक यात्रा पनि त्यस्तो राम्रो रहेको छैन, तर तपाईँ विदेश पक्कै जानुहुन्छ। केही समय प्रतीक्षा गरेर तपाईँले ट्राई गर्नुभयो भने वैदेशिक यात्रामा तपाईँ भने सफल हुन सक्नुहुनेछ। साजनजी, अरू कुनै विषयमा जिज्ञासा राख्न चाहनुहुन्छ?
हुन्छ सर, म सबै कुरा प्राप्त भइसक्यो।
हजुर, तपाईँको लागि शुभ रङ भनेको पहेँलो रहेको छ भने शुभ बार बिहिबार, सोमबार र मङ्गलबार रहेको छ। शुभ अङ्क तपाईँको लागि 9 र 12 रहेको छ है साजनजी।
हजुर सर।
धन्यवाद कार्यक्रम ज्योतिष दर्शनमा सहभागी भई आफ्नो जिज्ञासा राख्नुभएकोमा। भगवान पशुपतिनाथ तथा नवग्रहको शुभ कृपा सधैँ तपाईँमाथि रहिरहोस्। फेरि अर्को कार्यक्रममा पनि यसरी नै साथ दिइरहनुहोला। उहाँ हुनुहुन्थ्यो कतारदेखि फोन गर्नुभएको थियो हामीलाई। उहाँको जन्मघर स्याङ्जा रहेको थियो। साजनजी, उहाँले आफ्नै विषयमा जिज्ञासा राख्नुभएको थियो र उहाँको जिज्ञासालाई हामीले मेटाउने प्रयत्न गरिसकेका छौँ। यदि तपाईँहरू पनि आफ्नो विषयमा, आफन्तजनको विषयमा, इष्टमित्रको विषयमा, भूत वर्तमान र भविष्यसँग सम्बन्धित कुनै जिज्ञासा वा प्रश्नहरू राख्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको सम्पर्क नम्बर 061 580 432 को बाटो भएर हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला भने हाम्रो स्टुडियोमा कोही मित्र जोडिसक्नु भएको छ, ढिला नगरी उहाँलाई स्वागत गरौँ।
हेलो।
कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेरो हजुर नमस्कार।
हेलो, पोखराबाट हो हजुर। मेरो बाबुको लाई हेराउन आएको।
हजुरको शुभ नाम के होला?
हजुर, बाबुको नाम ढाकाराम,
हजुरको नाम?
ढाकाराम, 50 साल फाउन महिना 23 गते सोमबार, जन्मेको ठाउँ घरमै कास्की गाउँमै।
हजुर, ढाकाराम भन्नुभयो। 2050 साल कति भन्दै हुनुहुन्थ्यो?
50 साल फाउन 23 गते सोमबार जन्मेको।
2050 साल फागुन 23 गते भन्दै हुनुहुन्थ्यो है।
हजुर, सोमबार। अनि दिउँसो 3 बजेर 5 मिनट जाँदा जन्मेको घरमै, मोलखातामा जन्मे हो, आँगनमा।
फागुन 23 गते भन्नुभएको छ है।
हजुर हजुर,
जन्म समय कति भन्नुभयो?
दिउँसो 3 बजेर 5 मिनट जाँदा।
दिउँसो 3 बजेर 5 मिनट जाँदा है।
हजुर।
जन्मस्थान यहीँ कास्की नै हो।
हजुर हजुर, घरमै हो। हजुर।
हजुरले के विषयमा जिज्ञासा राख्न चाहनुहुन्छ ढाकारामजीको विषयमा?
कस्तो छ सबै कुरा, भविष्य, सन्तान, सबै कुरा, विदेशको बसाइ सबै कुरा।
हजुरले आफ्नो सन्तानको धनुराशि हेर्ने गर्नुभएको छ ढाकारामजीको?
हजुर हजुर हजुर
लग्नमा चन्द्रमा रहेका छन्, गुरु वर्णको व्यक्ति हुनुहुन्छ, मन अलि सफा छ तर अलि धेरै चञ्चले भने प्रकृतिको हुनुहुन्छ उहाँ।
हजुर
बोली अत्यन्त राम्रो रहेको छ, बोलीले अरूलाई छिट्टै नै प्रभावित पार्न सक्ने उहाँका गुण र क्षमताहरू रहेका छन् र त्यो कार्यसँग सम्बन्धित काम गर्नुभयो भने उहाँलाई अत्यन्त राम्रो हुने सम्भावना रहेको छ।
हजुर
दाजुभाइ दिदीबहिनीहरू को सम्बन्ध पनि उहाँलाई राम्रो रहेको छ, तर कहिलेकाहीँ उहाँसँग अलिकति कुराहरू नमिल्ने जिद्दी स्वभाव देखिन सक्ने सम्भावना पनि रहन सक्छ। त्यसले गर्दा त्यो कुराकानी अलिकति ख्याल गर्नुपर्ने हुनसक्छ। उहाँलाई शनि ग्रह सोगिरी भएर बसेको हुनाले होटल व्यवसाय, सेवामूलक कामहरू मा पनि उहाँ लाग्नुभयो भने सरकारी जागिरको पनि उहाँलाई अत्यन्त राम्रो सम्भावना रहेको छ। त्यो विषयमा सरकारी जागिर पनि यदि खान चाहनुहुन्छ भने, प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले राम्रोसँग आफ्नो सन्तानलाई लोकसेवाहरू पढाउन प्रेरित गर्नुहोला। अनि तपाईँको सन्तानको कुण्डलीमा शुक्र पनि राम्रो स्थितिमा रहेका छन्। उनले आफ्नै घर जग्गा घडेरीहरू किन्न सक्ने सम्भावना रहेको छ अलिक पछिको समयमा। र उहाँ अलिकति शौखिन प्रकृतिको हुनुहुन्छ। शुक्रले उहाँलाई राम्रै साथ दिइरहेका छन्, तर अनावश्यक खर्चहरूबाट भने बच्न जरुरी छ।
हजुर
केतुले कहिलेकाहीँ रोगको भयो भने निम्ताएका छन्, तर जस्तोसुकै रोग परे पनि उहाँले डटेर सामना गरिरहनु भएको छ र गर्ने सम्भावना रहेको छ र रोगले पनि उहाँलाई त्यति बढी सताउने सम्भावना रहँदैन। उहाँको लागि शुभ रङ पहेँलो रहेको छ, शुभ बार बिहिबार र आइतबार रहेको छ भने शुभ अङ्क 9 र 12 रहेको छ। अहिलेको समयमा उल्काको दशा चलिरहेको छ, त्यसले गर्दा उल्काको जप शान्ति भने उहाँको लागि, हजुरको सन्तानको लागि आवश्यक रहेको छ। र तिरबागीमा राहु चलेको छ 2086 को 11 महिना 21 गतेसम्म। त्यसले गर्दा राहु र उल्कालाई भने शान्त गर्नुपर्ने हुनसक्छ। अहिलेको समयमा उहाँलाई अनावश्यक कुराहरूमा झैझगडा गर्ने, खर्च गर्ने, अनावश्यक तनाव र स्ट्रेसहरू आएको हुनसक्छ। त्यसलाई तपाईँ कम होस् भन्ने चाहनुहुन्छ भने राहु र उल्काको जाप अनिवार्य रूपमा गर्नुहोला। र यता विंशतरीमा पनि मङ्गलको दशा चलिरहेको छ 2086कै 11 महिना 20 गतेसम्म। र सकेसम्म मङ्गलबारको दिन भगवान गणेशको स्तुति आराधना गरी रातो चन्दन, रातो अक्षता, रातो फुलले पूजा गर्नुहोला। त्यो गर्नुभयो भने बाँकी जिन्दगी हजुरको सन्तानको राम्रो रहनेछ।
हजुर। अनि सन्तान कहिले हुन्छ त नि, यसको कहिलेसम्म हुन्छन्, बिहाबारी सबै भइसकेछ।
हजुरको सन्तानको सन्तान कहिले हुन्छन् भन्ने विषयमा जिज्ञासा राख्नुभएको थियो। अहिले मङ्गलको दशा चलिरहेको छ। यदि सन्तानको पनि कामना गर्नुहुन्छ भने उमा पार्वती, सोमबारको दिन उमा पार्वतीको उपासना पनि आवश्यक रहेको छ। र अहिलेको समयमा भने मङ्गलले अलिकति डिस्टर्ब गरिरहेका छन् र भगवान गणेशजीको आराधना, स्तुति आराधना गरी 21वटा दुबोको मन्टो लिई रातो चन्दन, रातो अक्षता, रातो फुलले एउटा सिङ्गो नरिवल, सकेसम्म जटावाला नरिवल लिनुहोला र भगवान गणेशको स्तुति आराधना गरी गणेश भगवानलाई खुसी बनाउनु भयो भने तपाईँको सन्तानको सन्तानको पनि योग रहेको छ र त्यो तपाईँलाई प्राप्त हुन सक्छ। ढाकारामजीको विषयमा अरू कुनै जिज्ञासा राख्न चाहनुहुन्छ?
हजुर, त्यही त नि गुरु, कस्तो छ दशा गर यताउति घर परिवारमा सब।
अहिले राहु र उल्का चलिरहेको छ र मङ्गलको पनि विंशोत्तरी मङ्गलको पनि योग रहेको हुनाले केही समय केही क्रिटिकल जस्तो देखिएको छ। त्यसले गर्दा तपाईँले यी कुराहरूलाई कन्ट्रोल गर्नको लागि, समस्याको समाधान गर्नको लागि उल्का र राहु र मङ्गलको जाप भने आवश्यक रहेको छ।
हजुर, मैले गरिदिनु हुन्छ गुरु होइन?
त्यो
हामीले यहाँ
हुन्छ, हजुरले गरिदिए पनि हुन्छ, उहाँको नाममा गर्नुहोला, सकेसम्म उहाँलाई नै गर्न लगाउनु होला, भएन भने हजुरले गरिदिँदाखेरि पनि हुन्छ।
उहाँ हजुर हामीले गरिदिनु पर्ला।
हस्, धन्यवाद।
हस्, धन्यवाद गुरु।
कार्यक्रममा सहभागी भई आफ्नो जिज्ञासा राखिदिनु भएकोमा भगवान पशुपतिनाथ र नवग्रहको शुभ कृपा सधैँ तपाईँमाथि रहिरहोस्। उहाँ हुनुहुन्थ्यो पोखरादेखि। उहाँले आफ्नो परिचय भने बताउनु भएन, उहाँको छोराको नाम ढाकाराम रहेको थियो र उहाँले आफ्नो छोराको विषयमा जिज्ञासा राखेर गइसक्नु भएको छ। यदि तपाईँहरू पनि आफ्नो विषयमा, आफ्नो जनको विषयमा, इष्टमित्रको विषयमा अथवा अन्य कुनै चिरपरिचित व्यक्तिहरूको विषयमा, चिरपरिचित व्यक्तिहरूको विषयमा यदि तपाईँ उहाँहरूको भाग्य हेर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको सम्पर्क नम्बर 061 580 432 को बाटो भएर हामीसँग जोडिन सक्नुहुनेछ। आकाशमा भएका ग्रह नक्षत्र ताराहरूको आधारमा हामीले तत्कालीन व्यक्तिको जन्मकुण्डलीलाई निर्माण गरी त्यसको आधारमा भूत, वर्तमान र भविष्यसँग सम्बन्धित जुनसुकै प्रश्नहरूको पनि जिज्ञासा लिने र उत्तर दिने प्रयत्न गरिरहेका छौँ। यो प्रयत्न गरिरहँदा यति बेला भने हाम्रो सम्पर्कमा कोही मित्र जोडिसक्नु भएको छ, ढिला नगरी उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते गुरुजी।
कार्यक्रम ज्योतिष दर्शनमा यहाँलाई हार्दिक स्वागत छ। कहाँदेखि को बोल्नुभयो?
मेरो नाम शुभलिना मिश्र, म चन्द्रनगरदेखि बोल्दैछु, चितवन।
हजुरको नाम के भन्नुभयो?
शुभलिना मिश्र।
शुभलीला मिश्र है,
हजुर
शुभलीला मिश्र भन्नुभयो।
हजुर।
शुभलीलाजी, हजुरले हजुरको कसको विषयमा जिज्ञासा लिएर आउनुभएको छ?
ए, हामी बुढाबुढीकै हेराउन मिल्छ र?
बुढाबुढीकै। ठिक छ, मिल्छ, छुट्टा छुट्टै भन्नुहोला।
कसको
पहिले हजुरकै जन्ममिति अथवा हजुरको श्रीमानको जन्ममिति भनिदिनु होला।
श्रीमानको भन्छु, 2051
2051 भन्नुभयो है। 2051 साल
9को महिना
9 को महिना
17 गते।
17 गते भन्नुभयो है।
हजुर।
जन्म समय कति रहेको छ?
35 बेलुकाको
कति भन्नुभयो?
12:35।
12:35 है,
हजुर
12:35 भन्नुभयो है।
हजुर। अनि मेरो
जन्मस्थान कहाँ रहेको छ?
यही चितवन।
चितवन है।
हजुर हजुर।
हेलो,
हेलो, अब मेरो भन्छु है त।
सुन्दै हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ है?
सुन्दैछु।
हजुरले धनुराशि हेर्ने गर्नुभएको छ हजुरको श्रीमानको?
हजुर, यसो गर्नु न है, म मेरो नि दिन्छु अनि कस्तो छ विदेशको लागि, अनि पछि भन्नु म राखेर अनि फेरि।
ठिक छ, ठिक छ, पख्नुहोस् न, कुण्डली मिलान पनि गरौँला, तर तपाईँको श्रीमानको भाग्य दशा पहिले एकचोटि हेरिहालौँ, त्यसपछि हजुरको हेरिसकेपछि कुण्डली मिलानतर्फ पनि समय रह्यो भने त्यतातर्फ पनि जाउँला है। तपाईँले आफ्नो श्रीमानको धनुराशि हेर्ने गर्नुभएको छ?
हजुर
तपाईँको श्रीमानको कुण्डली हामीले बनाइसकेका छौँ।
हजुर
अनि एउटा प्रश्न भने तपाईँलाई म सोध्न चाहन्छु, तपाईँको श्रीमानको जन्म बार चाहिँ शनिबार रहेको छ हो?
हजुर। शनिबार खै त्यो त थाहा भएन।
थाहा भएन है, ल ठिकै छ।
आइतबार होला, आइतबार हो।
हो, आइतबार जन्मेको को लागि हो। मलाई अलिकति तपाईँको कुण्डलीको विषयमा केही डाउट लागेको थियो। तपाईँ 12 बजे पछाडि भन्नुभएको थियो नि, त्यसले गर्दा अर्को दिन सुरु हुन्छ।
12 त्यही भएर आइतबार हो क्या, आइतबार।
तपाईँले 17 गते नमानेर 18 गते मान्नुपर्ने हुन्छ है।
ए, 17 होइन 18 मान्नुपर्ने हुन्छ।
हजुर हजुर, 18 गते तपाईँको श्रीमानको जन्म मान्नुपर्ने हुन्छ है।
ए
त्यसो गर्दा तपाईँको धनुराशि नै आएको छ हजुरको श्रीमानको।
हजुर।
उहाँ अलिकति दुई स्वभाव नेचरको व्यक्ति हुनुहुन्छ, कहिले उहाँ अलिक चल प्रकृतिको हुनुहुन्छ तर कहिले थिर प्रकृतिको हुनुहुन्छ। उहाँमा दुविधा नेचर भने देखिन सक्छ। शुक्र उहाँको अत्यन्त राम्रो छ, शौखिन अलि बढी शौखिन हुनुहुन्छ, फ्यान्सी कस्मेटिक पार्लरहरू लगायतको आकर्षण युक्त कुराहरूसँग सम्बन्धित उहाँले बिजनेस गर्नुभयो भने राम्रो रहनेछ। मुख अलिकति राहुको भने समस्या रहेको छ, बोल्दाखेरि विवेक पुर्याउनु भन्नुहोला। दाँत मुख र गिजाको समस्या देखिन सक्छ, कहिलेकाहीँ आँखाको पनि समस्या आउन सक्ने सम्भावना उहाँको लागि रहेको छ। त्यसले गर्दा अलिकति सुरक्षा भने अपनाउनु होला। उहाँको चन्द्रमा पनि अलिक कमजोर रहेको छ, त्यसले गर्दा उहाँलाई उदाउँदो चन्द्रमाको एकछिन भए पनि शीतलता लिन भन्नुहोला। उहाँको आत्मबल कमजोर रहेको छ, उहाँलाई चिसो एलर्जीहरूले समस्या बनाउन सक्छन्, निमोनिया पनि देखिन सक्ने सम्भावना रहेको छ। र उहाँलाई सामान्य रोगहरू लाए पनि तर पचाउन सक्ने क्षमता, इम्युनिटी पावर भने राम्रै रहेको छ। उहाँको लागि स्वदेशभन्दा विदेश राम्रो रहेको छ, तर अहिलेको समयमा राहुको दशा चलिरहेको छ। राहुले पनि विदेश जान प्रेरित पक्कै गर्नेछन्, तर पैसा भने फस्न सक्ने सम्भावना रहेको हुनाले यदि विदेश जान चाहनुहुन्छ भने त्यो कुरालाई अलि बढी केयर गर्नुहोला। राहुको जप शान्ति तपाईँको श्रीमानको लागि आवश्यक रहेको छ। विंशोत्तरी तिर्भागीमा राहु चलिरहेको छ। 2084 को 7 महिना 9 गतेसम्म राहु चल्नेछन्। त्यसै गरी योगिनीमा भने अहिले उल्काको दशा चलिरहेको छ। राहु र उल्काको कम्बिनेसन परेको छ, त्यसले गर्दा तपाईँले आफ्नो सोचेको कामहरू पुरा नहुने, अनावश्यक झैझगडाहरू हुने, मनमुटाव हुने, कल झगडा पनि भइराख्ने यस्तो खालको समस्याहरू, जीवनका उतार चढावहरू चाहिँ देखा परिरहेका हुन सक्छन्। यदि तपाईँले त्यो देखा नपरोस्, समस्याको समाधान होस् भन्ने चाहनुहुन्छ भने राहु र उल्काको तपाईँले यथासम्भव छिटो नै शान्ति गरी अगाडि बढ्नुभयो भने बाँकी जिन्दगी राम्रो हुने सम्भावना रहेको छ। तपाईँको श्रीमानको शुभ रङ पहेँलो रहेको छ भने शुभ बार बिहिबार र आइतबार रहेको छ। शुभ अङ्क 9 र 12। दिशाको हिसाबले पूर्व दिशा रहेको छ।
हजुर। अब मेरो नि दिउँ।
हजुरको पनि भन्नुभयो है।
हजुर।
ल, हजुरले आफ्नो जन्ममिति बताइदिनु होला।
58 साल
2058 साल
11को महिना
11 महिना
20 गते।
20 गते भन्नुभयो है।
हजुर।
जन्म समय
8, 8:30 बजे, 8:30।
8:30 बजे है। बिहान हो कि बेलुका?
हजुर। बेलुका।
बेलुका।
हजुर।
जन्मस्थान
चितवन।
चितवन नै हो है।
हजुर।
तपाईँको हामीले जन्मकुण्डली निर्माण गरिसकेका छौँ। तपाईँले आफ्नो जन्मराशि तुला हेर्ने गर्नुभएको छ हो?
हजुर, तुला।
तपाईँको तुला राशि रहेको छ। तपाईँको मन अत्यन्त पवित्र रहेको छ। तपाईँले आफ्ना कुराहरू मनमा राख्न सक्नुहुन्न। यदि कसैसँग रिस उठ्यो, झैझगडा भयो भने पनि तपाईँले स्पष्टताका साथ आफ्ना विचारहरू राख्नुहुन्छ, चाहे अर्कोलाई चित्त बुझोस् चाहे नबुझोस्, तपाईँको स्पष्ट वक्ता भएको एउटा गुण रहेको छ। त्यसै गरी तपाईँलाई आफ्नो दाजुभाइ दिदीबहिनीहरूबाट भने त्यति राम्रो साथ रहेको छैन र तपाईँले पनि भइजाओस् न यस्तै रहेछ भन्ने खालको नेचर तपाईँले देखाउनुहुन्छ। त्यसले गर्दा त्यो नेचर नदेखियोस् भन्ने चाहनुहुन्छ भने केतुको उपासना पनि तपाईँको लागि आवश्यक रहेको छ। तपाईँको भाग्यस्थानमा शनि बसेका छन्। जति हो सेवामूलक काम, परोपकारी कामहरू तपाईँले गर्नुहोला र अलि ठुला बडाको आशीर्वाद लिइसकेर मात्रै अगाडि बढ्नुभयो भने तपाईँलाई बाँकी जीवन राम्रो रहने सम्भावना छ। तपाईँले धार्मिक अनुष्ठानका कामहरू, परोपकारी कामहरू तपाईँको लागि राम्रो रहेको छ। तपाईँको लागि शुभ रङ सेतो रहेको छ भने शुभबार शुक्रबार, शनिबार र बुधबार रहेका छन्। शुभ अङ्क तपाईँको 2 र 7 हो भने शुभ दिशा पश्चिम दिशा रहेको छ। अहिलेको समयमा तपाईँको सङ्कटको दशा चलिरहेको छ। भाग्य स्थानमा सङ्कट छन्। यदि वैदेशिक यात्राको चाहना गर्नुहुन्छ भने समय ठिकै रहेको छ, तर पैसाको लागि भने तपाईँले पनि अलि बढी विवेक पुर्याउनु पर्ने हुनसक्छ। र तिर्भागीमा बुधको दशा चलिरहेको छ। बुध तपाईँको पञ्चम स्थानमा, बुध भनेको बुद्धि हो र बुद्धि तपाईँको पञ्चम स्थानमा रहेको छ। त्यसले गर्दा तपाईँलाई अहिले बुद्धिसँग बुद्धिमत्तापूर्वक काम गर्नुभयो भने लाभ मिल्न सक्ने सम्भावना रहेको छ। त्यसै गरी योगिनीमा सङ्कटकै दशा रहेको थियो, त्यसले गर्दा यदि तपाईँ शनिबार भैरवको पूजा, पिपललाई जल चढाउने, कालो कपडा, कालो तिल, कालो मासहरू कसैलाई दान गर्ने, आफूले सकेसम्म शनिबारको दिन कालो कपडाहरू, कालो पदार्थहरू प्रयोग नगर्ने गर्नुभयो भने बाँकी जिन्दगी राम्रो रहनेछ। सुलोचनाजी, अरू कुनै विषयमा जिज्ञासा राख्न चाहनुहुन्छ?
अब यो बुढाबुढीको हुन्छ नि, कस्तो गरेर राम्रो छ कि नै पछिको लागि पनि केही गर्छु भन्यो भने खालि झगडा मात्र पर्ने त्यस्तो के।
दुवैजनाको कुण्डली हामीले विश्लेषण गर्दा सामान्य हिसाबमा मनमुटावको योग देखिएको छ। झैझगडाहरू पनि परिरहेका छन्। अहिले तपाईँको पनि सङ्कटको दशा चलिरहेको छ, हजुरको श्रीमानको राहु र उल्काको दशा चलिरहेको छ। केही समय यस्तै रहन सक्ने सम्भावना पनि रहेको छ। त्यसले गर्दा सकेसम्म छिटो नै निवारण होस् भन्न चाहनुहुन्छ भने हजुरको श्रीमानको राहु र उल्काको जाप गर्नुहोला अनि तपाईँको सङ्कटको जाप गराउनुहोला। त्यो गराउनु भयो भने बाँकी जीवन तपाईँको अलिक पछि चाहिँ राम्रो रहनेछ, तर अहिलेको केही समय भने तपाईँको मनमुटावहरू हुने सम्भावना रहेको छ। तर पछि चाहिँ तपाईँको अफकोर्स राम्रो हुने नै छ। कुण्डलीले तपाईँलाई साथ दिइरहेका छन्। उहाँ हुनुहुन्थ्यो सुलोचनाजी। उहाँको विषयमा फोन भने कट भइसकेको छ। उहाँले पक्कै सुन्दै हुनुहुन्थ्यो होला, आफ्नो जिज्ञासा राखेर गइसक्नु भएको थियो र उहाँको जिज्ञासालाई हामीले मेटाउने प्रयत्न गरिसकेका छौँ। यदि उहाँका जिज्ञासाहरू अझै अपूर्ण छन् भने हामीले प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुनेछ र पर्सनल रूपमा पनि तपाईँले मसँग जोडिन चाहनुहुन्छ भने 9849910892 नम्बर भएर तपाईँ जोडिन सक्नुहुनेछ र अन्य थप जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आदरणीय दर्शकबिनहरू, हामी ज्योतिष दर्शन कार्यक्रमकै क्रममा थियौँ। आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको छ। तपाईँहरू आफ्नो जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने एक्सप्लोर नेपाल टेलिभिजनको सम्पर्क नम्बर 061 580 432 मार्फत हामीसँग आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। आगामी कार्यक्रमहरूमा तपाईँका प्रश्न र जिज्ञासाहरूलाई समेट्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा यहाँहरूको अमूल्य साथ, माया र विश्वासका लागि हार्दिक धन्यवाद। आशा छ आजको पञ्चाङ्ग, राशिफल तथा ज्योतिषीय जानकारीले तपाईँको दैनिक जीवनमा सकारात्मक ऊर्जा, उचित मार्गदर्शन पक्कै प्रदान गर्नेछ। यो यात्रा आगामी दिनहरूमा पनि यसै गरी निरन्तर अघि बढ्नेछ। तपाईँका जिज्ञासा, प्रश्न र सुझाव नै ज्योतिष दर्शनको ऊर्जा हो। त्यसैले हरेक दिन एक्सप्लोर नेपाल टेलिभिजनमा हामीसँग जोडिनुहोला। अब फेरि अर्को अङ्कमा नयाँ पञ्चाङ्ग, ग्रहगोचर, राशिफल तथा सनातन वैदिक ज्ञानका साथ पुनः भेट्ने बाचासहित एक्सप्लोर नेपाल टेलिभिजन मार्फत प्रसारण भएको आजको कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन प्रविधिको क्षेत्रमा साथ दिनुहुने प्राविधिक कृतिका गुरुङज्यू तथा क्यामेरा मार्फत हाम्रो प्रत्येक प्रस्तुति र दृश्यहरूलाई जीवन्त बनाउन साथ दिनुहुने क्यामेरा पर्सन विवेक विश्वकर्माज्यूप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै म आजको यो ज्योतिष दर्शन कार्यक्रमबाट म ज्योतिषाचार्य राजेश घिमिरे बिदा चाहन्छु। भगवानको कृपा सधैँ तपाईँहरूमाथि रहिरहोस्। हेर्दै राख्नुहोस् एक्सप्लोर नेपाल टेलिभिजन। नमस्कार।